नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको छ, जुन सपोर्टको एरियाबाट बनेको छ भनेपछिमा भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युमभन्दा केही कम आएको छ, तर हिजोको तुलनामा भोल्युम केही बढेकोले यसरी मार्केट बढ्दै गर्दा भोल्युम पनि बढ्नुलाई पोजिटिभ नै मान्न सकिन्छ। र यो सपोर्टको एरियाबाट मार्केट बढ्दै गर्दा अबको रणनीति के कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला तपाईहरुलाई म मार्केटको सामान्य जानकारी गराउनेछु। र आज मार्केट 45.88 अङ्कले बढ्न गई 2715.71 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै मार्केटमा सेलर र बायरहरू एक्टिभ भएको देख्न सकिन्थ्यो। केही समय मार्केट साइडवेज रहेको थियो भने अन्तिम आवरमा मार्केटमा एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ विथ भोल्युम र मार्केट बढेर बन्द भएको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज अधिकांश सब इन्डेक्सहरू के देखिन्छन् त पोजिटिभ भएको देख्न सकिन्छ भने एउटा म्युचुअल फन्ड भने केही नेगेटिभ देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 212वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 28वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 3वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा न्यादी, केबिएसएच, एनएबिबिसी, एमएमकेजेएल, आरएचजिसिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा केकेएससी, जोशी, एसएलबिएसएल, एमएलबिएसएल, एनआइसिए, D8283 लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने जेएफएल, आरएफपिएल, एनआरएन, जोशी, एचआइडिसिएल लगायतका कम्पनीको आएको छ र टप ट्रान्जेक्सन जेएफएल, जोशी, न्यादी, एचआरएल, एनएफएस लगायतका कम्पनीको भएको छ र टप भोल्युम भने आरएमएफ2, जेएफएल, एचआइडिसिएल, केबिएल, C80MF लगायतका कम्पनीको आएको छ। र टप भोल्युम भने आरएमएफ2, जेएफएल, एचआइडिसिएल, केबिएल, C30MF लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 5 अर्बभन्दा बढीको टर्नओभर आएको छ। 1,13,86,854 किता सेयरको कारोबार भएको छ, जसमा 56,350वटा ट्रान्जेक्सन भएका छन् भने 308वटा स्क्रिपको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 45 करोडभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर चार्टबाट हामी नेप्सेको एनालाइसिस गर्नेछौँ र आजको क्यान्डल र भोल्युमबाट हामी पोजिटिभ हुन सक्छौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। र जब मार्केटले यो एरियामा एउटा बेरिस इनगल्फ क्यान्डलस्टिक प्याटर्न बनाएको थियो र बार बार यो रेसिस्टेन्टमा ठोकिएर मार्केट घटेको थियो, त्यसपछि हामीले के कुरा गरेका थियौँ भने अब मार्केट चाहिँ केही घट्न सक्छ है भन्ने कुरा गरेका थियौँ। र अब मार्केटले जब अझ यो तल्लो जुन ट्रेन्ड लाइन थियो यसको ब्रेकडाउन हुँदा पनि अझै घट्न सक्छ भन्ने कुरा गरेका थियौँ। र अब आज सपोर्टबाट मार्केट केही बढ्न खोजेको छ र अब नजिकै के छ त एउटा रेसिस्टेन्ट है। पहिला जुन यो सपोर्टको काम गरेको थियो भने अब चाहिँ के हुन्छ त रेसिस्टेन्ट हुन्छ। र यो अब जुन यो एरिया छ 2740-50 को एरिया, यसलाई चाहिँ भोल्युमसहित ब्रेकआउट गर्छ भनेपछि त्यसपछि मार्केटले यो एरियालाई पनि ब्रेकआउट गर्छ, माथि जाने देखिन्छ। तर यसलाई चाहिँ रिटेस्ट गरेर अझ मार्केट घट्दै तल आउँछ भने त्यसपछि मार्केट केही नेगेटिभ हुने देखिन्छ। जस्तो मार्केटले चाहिँ यो एरियाबाट बढेर यहाँ त्यसपछि यसरी तल आयो भनेपछि केही नेगेटिभ हुने देखिन्छ। अथवा मार्केटले चाहिँ यो एरियाको ब्रेकआउट गरेर जुन यो एरिया छ यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भने मार्केट पोजिटिभ हुने देखिन्छ। जस्तो कस्तो सिनारियो पनि बन्न सक्छ भने यो एरियाबाट यसरी बढ्ने, माथि जाने, त्यसपछि हल्का करेक्सन आएर यो तरिकाले पनि अगाडि बढ्न सक्ने सम्भावना पनि देखाएको छ। र हामीले हिजो पनि भनेका थियौँ कि 2700 भन्दा मार्केट माथि जान्छ भने केही मात्रामा हामी बाई गर्न सक्छौँ भन्ने कुरा गरेका थियौँ। तर हामीले यो कुरा बिर्सनु हुँदैन कि यहीँ नजिकै एउटा रेसिस्टेन्ट रहेको छ, स्ट्रङ रेसिस्टेन्ट, र यसको ब्रेकआउट पछि चाहिँ हामीले स्ट्रङली बाई गर्ने हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। जुन 2780 को एरिया छ, स्ट्रङली ट्रेडरले बाई गर्ने भनेको 2780 भन्दा माथि हो भने आज भनेको यो 2700 को ब्रेकआउट भनेको एउटा रेसिस्टेन्ट थियो जुन हिजोको क्यान्डलको करिब करिब के थियो त हाई थियो। यो वान क्यान्डल बेसिसमा चाहिँ बाई सिग्नल दिएको छ। यो एरिया भनेको एउटा साइडवेज एरिया पनि हो है मार्केटको, त्यसैले यहाँबाट बढ्दा यो एरियासम्म जान सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। र मार्केटलाई अब हामीले बाई गर्नका लागि भने यो 2780 को ब्रेकआउट कुर्नु उपयुक्त हुने देखिन्छ। तर अर्ली बाई सानो सानो कित्ता चाहिँ यो एरियामा पनि किन्दा पनि त्यस्तो डराइहाल्नु पर्दैन भन्ने कुरा हामीले हिजो पनि गरेका थियौँ 2700 को ब्रेकआउटमा। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर हेर्नेछौँ र त्यो हेर्नुभन्दा पहिला हामी विभिन्न इन्डिकेटरबाट मार्केट के कस्तो छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट इन्डिसिजन क्यान्डल बनेको छ र यो एरियामा इन्डिसिजन क्यान्डल बन्नु भोल्युम बढ्नुलाई पोजिटिभ नै मानिन्छ र अब भोलिको दिनमा ग्रिन क्यान्डल बन्छ भने पोजिटिभ हुन सकिन्छ है। र ग्रिन क्यान्डल बन्यो भने हाइकेनासीमा पनि बाई सिग्नल आउने देखिन्छ। र अब विभिन्न इन्डिकेटरबाट मार्केट के देखिन्छ त्यो हेरौँ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीमा आज अलिकति एकुमुलेट देखिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने मार्केटले लोअर ब्यान्डमा चाहिँ सपोर्ट लिएको देख्न सकिन्छ भने ट्याक्कै के भएको छ त मिड ब्यान्डमा पुगेको छ। यदि भोलिको दिनमा यो मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि बस्न सफल हुन्छ भने मार्केटमा ट्रेडरहरूले पनि बाई गर्न सक्नुहुन्छ। यदि यही एरियाबाट रेड क्यान्डल बनेर सेलिङमा आएर घट्न थाल्छ भने त्यसपछि मार्केट नेगेटिभ हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। तर हामीले यो मिड ब्यान्डको ब्रेकआउट चाहिँ कुर्नै पर्ने देखिन्छ। जब 2720 भन्दा माथि मार्केट रह्यो भने यो मिड ब्यान्डको ब्रेकआउट हुन्छ, नत्र भने यही एरियाबाट पनि मार्केट तल आउन सकिने सम्भावना पनि छ। तपाईँ हामीले चाहिँ यो एरियाको ब्रेकआउट चाहिँ कुर्नुपर्ने देखिन्छ बुलिन्जर ब्यान्डबाट है। र बुलिन्जर ब्यान्ड पछि हाम्रो अर्को इन्डिकेटर रहेको छ इचिमोको क्लाउडबाट हेरौँ। र इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने क्लाउडको तल्लो एरियामा आएर के भएको छ त मार्केट बढेको छ सपोर्टको एरियाबाट भने अब हामीले चाहिँ यो माथिल्लो ब्यान्ड जुन यो माथिल्लो एरिया रहेको छ क्लाउडको, यसको ब्रेकआउट चाहिँ कुर्नुपर्ने देखिन्छ। यो र करिब बुलिन्जर ब्यान्डको मिड ब्यान्ड करिब करिब नजिक नजिक नै भनौँ न त्यो एरियामा छ, त्यसैले यसको ब्रेकआउट चाहिँ हामीले कुर्नै पर्छ है। अहिलेका लागि त्यस्तो बाई सिग्नलै भने आइसकेको छैन, तर पोजिटिभ चाहिँ पोजिटिभ देखिएको छ इचिमोको क्लाउडमा पनि। र त्यसपछि एमएसिडीबाट हेरौँ। एमएसिडीमा पनि के देखिन्छ त आज हिस्टोग्राम जुन एकदमै रातो बन्दै बढ्दै थियो भने त्यसमा चाहिँ ब्रेक लागेको छ र यही एरियाबाट चाहिँ मार्केट बढ्न सक्ने सम्भावना देखाइरहेको पनि हो कि केही मार्केट पोजिटिभ हुन खोजेको हो कि भन्ने देखिरहेछ। र मैले योभन्दा पहिला पहिलाका भिडियोमा के भन्ने गरेको थिएँ भने मार्केटले बुल कन्फर्म गर्नुभन्दा पहिला अथवा बुल आउनुभन्दा पहिला केही साइडवेज बस्छ, मार्केटले चाहिँ कुनै दिन बुलको रङ देखाउने, कुनै दिन बेयरको रङ देखाउने यो बिहेभ चाहिँ गर्छ भन्ने कुरा चाहिँ योभन्दा पहिलाको भिडियोमा पनि गरेका थियौँ। त्यही अवस्था देखिरहेको छ र यसका लागि मैले ब्याक टेस्ट गरेर पनि तपाईँहरूलाई चाहिँ धेरै भिडियोमा देखाइसकेको छु। यो एरियातिर जसरी चाहिँ मार्केट चाहिँ एकदमै साइडवेज बसेको थियो त्यस्तै चाहिँ यहाँ देखाइरहेको छ है। मार्केटले चाहिँ यहाँ जतिखेर योभन्दा पहिलाको बुल सुरुवात हुन लागेको थियो त्यतिखेर मार्केटले के गरेको थियो त एकदमै साइडवेजको अवस्था देखाएको थियो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि यो एरियामा अप एन्ड डाउन अलि साइडवेज बस्ने, यहाँदेखि बढ्ने घट्ने त्यो गरिरहेको थियो भने अहिले के भयो त मार्केट पछि त्यहाँ बुल रन भएको थियो भने यहाँ पनि त्यस्तै देखिरहेछ है, त्यही सिनारियो दोहोरिरहेछ। अब राजनीतिक अवस्था पनि त्यस्तै छ भने अब यहाँ के भइरहेछ त मार्केट पनि त्यही अनुसार अप एन्ड डाउनमा रहेको देख्न सकिन्छ है। र अब एमएफआईबाट मार्केटलाई हेर्ने हो भने केही पोजिटिभ हुन खोजेको जस्तो देखिएको छ। हिजो अस्ति पनि त्यही पोजिटिभ नै हुन खोजिरहेको थियो। म एमएफआईबाट मार्केट केही पोजिटिभ हुन खोजेको हिजो अस्ति नै देखाइसकेको थियो र मैले कुरा पनि गरेको थिएँ। र आरएसआईबाट मार्केटलाई हेर्ने हो भने अलिकति केही स्ट्रेन्थ यो 40 को एरियाबाट केही बढ्न खोजेको छ र स्ट्रङली त यो 60 भन्दा माथि गएपछि ट्रेडरका लागि देखिन्छ भने अहिले केही स्ट्रेन्थ समात्न खोजेको हो कि आज भन्ने चाहिँ देखिएको छ है। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। आज ब्याङ्किङमा चाहिँ केही मुभमेन्ट देखिएको थियो। ब्याङ्किङलाई हेर्ने हो भने एकदमै स्ट्रङ देखिन्छ है। आज ब्याङ्किङ भोल्युमसहित एभरेज भोल्युमको आसपास भोल्युम आएर बढ्न खोजेको छ भने ब्याङ्किङका स्टकहरू तपाईँहरू हेर्न सक्नुहुन्छ के देखिन्छ त। अब ब्याङ्किङलाई मैले ट्रेडिङ भन्दा पनि लगानीको हिसाबले चाहिँ यसरी घटिरहँदा चाहिँ गर्न सकिन्छ भन्ने कुरा गरिरहेको हुन्थेँ भने अब ट्रेडिङकै लागि हेर्ने हो भने त ब्याङ्किङले 1500 भन्दा माथि जानुपर्ने देखिन्छ, तर घटिरहँदा सस्तो मूल्यमा चाहिँ तपाईँहरूले लगानी पनि गर्न सक्नुहुन्छ। भोल्युमसहित राम्रो बुलिस क्यान्डल बनेको छ है।
ब्याङ्किङ पोजिटिभ हुन खोजिरहेको छ। र ब्याङ्किङ पछि हाम्रो डेभलपमेन्ट ब्याङ्क रहेको छ। डेभलपमेन्ट ब्याङ्क त अप ट्रेन्डमै देखिन्छ र डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कले पनि के देखाएको छ त आज भोल्युम भने निकै कमाएको छ, तर केही पोजिटिभ हुन सपोर्टको एरियाबाट मैले यो एरियामा चाहिँ केही पोजिटिभ हुन सक्छ है भन्ने कुरा गरेको थिएँ है। हिजो अस्तिको भिडियोमा पनि यो एरियाबाट बढ्न सक्छ, तपाईँहरूले हेर्नुहोला भनेको थिएँ। त्यही एरियाबाट आज बाई सिग्नल चाहिँ दिएको छैन। वान क्यान्डल बेसिसमा पनि अलिकति अझ बढ्नु पर्थ्यो, तर पनि केही पोजिटिभ साइन देखिएको छ र भोल्युम केही बढ्दाखेरि बढेकोले भोलि चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्कपछि हाम्रो अर्को रहेको छ फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्ने हो भने के देखिन्छ त? फाइनेन्स हेर्ने हो भने फाइनेन्समा अब अलिकति केही नेगेटिभ हुन खोजेको थियो फाइनेन्सले र अहिलेको अवस्थामा फाइनेन्स के देखिन्छ भनेपछिमा यो माथिल्लो एरियाबाट झरेर ठ्याक्कै यो 0.5 को एरिया जुन छ यहाँबाट अलिकति सपोर्ट लिएर बढ्न खोजिरहेको छ। र अब यो एरियाबाट बढ्दै गर्दा तपाईँहरूले चाहिँ अब के हेर्नुपर्ने देखिन्छ भने यसले चाहिँ फाइनेन्स सेक्टरले चाहिँ कम्तीमा पनि यो एरियाको ब्रेकआउट है 3400 भन्दा माथि गयो भने तपाईँहरूले न्यू बाईका लागि हेर्न सक्नुहुन्छ। त्योभन्दा माथि नजान्जेलसम्म फाइनेन्समा चाहिँ त्यस्तो इन्ट्री गरिहाल्नुपर्ने अवस्था छैन। तर घटिरहँदा भोल्युम एकदमै घटेको थियो, तर आज बढ्दाखेरि भोल्युम पनि बढिरहेकोले यही एरियाबाट रिभर्स हुने हो कि भन्ने चाहिँ देखिरहेको छ है। र फाइनेन्स पछि अर्को हाम्रो रहेको छ माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स के कस्तो छ त? माइक्रो फाइनेन्समा हिजो इन्डिसिजन क्यान्डल थियो, आज पनि इन्डिसिजन नै भनौँ, खासै त्यस्तो पोजिटिभ देखिएको छैन। र अब स्ट्रङली यो एरियाबाट बढ्न थाल्यो, भोल्युम पनि बढ्दै गयो भने वाच गर्न सकिन्छ। अहिले त्यस्तो सेटअप छैन। माइक्रो फाइनेन्स पछि अब हाम्रो अर्को हाइड्रो रहेको छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने हाइड्रोमा चाहिँ आज राम्रो क्यान्डल बनेको छ, बुलिस इन गल्फ पनि भन्न मिल्छ है। त्यो अनुसारको सेटअप बनेको छ, भोल्युम पनि आएको छ, तर एभरेजभन्दा कम नै आएको छ र हिजो अस्तिको तुलनामा केही बढी आएकोले र यो एरिया एकदमै सपोर्टको एरिया पनि भएकोले यहाँबाट केही मोमेन्टम चाहिँ समात्छ कि भन्न सकिन्छ। र स्ट्रङली इन्ट्री गर्नका लागि यो सब इन्डेक्स हाइड्रोको सब इन्डेक्स हेरेर 3660-65को एरियाको ब्रेकआउटमा चाहिँ स्ट्रङ इन्ट्री हुने देखिन्छ है। अहिले भने स्टक हेरेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने हाइड्रो र यो माइक्रो फाइनेन्समा चाहिँ धेरै नै स्टक हुने भएकोले यिनीहरूमा चाहिँ तपाईँहरूले स्टक हेरेर पनि डिसिजन लिन सक्नुहुन्छ। र अब अर्को हाम्रो होटल रहेको छ। होटललाई हेर्ने हो भने भोल्युम एकदमै न्यून छ, तर यो एरियामा के देखिन्छ त साइडवेज देखिन्छ, सपोर्टकै एरियामा छ है। अब यदि यो यही एरियाबाट बढ्छ, भोल्युम पनि बढ्दै गर्छ भने केही पोजिटिभ लिन सकिन्छ होटल सेक्टरलाई, नत्र भने अहिलेका लागि खासै त्यति एकदमै स्ट्रङ चाहिँ देखिएको छैन। यो एरियाको ब्रेकडाउन गरेको थियो भने अब माथि आउन खोजिरहेछ र योभन्दा माथि सस्टेन भएर स्ट्रङ भोल्युम पनि बढ्न थाल्यो भने मात्रै होटल सेक्टरलाई वाच गर्न सक्नुहुन्छ है। अहिलेका लागि वेट एन्ड सी नै देखिन्छ। र होटल सेक्टर पछि हाम्रो अदर सेक्टर रहेको छ। अदर सेक्टरलाई हेर्ने हो भने अदर सेक्टर पनि लगातार 3 दिन इन्डिसिजन देखिएको छ, अझै पनि वेट एन्ड सी नै छ, त्यस्तो सेटअप बनिसकेको छैन। अदर सेक्टर पछि म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने आज केही बढ्न चाहिँ बढेको छ, लगातार 3 दिन तेस्रो दिन पनि बढेको छ, तर भोल्युम चाहिँ घटिरहेको छ है। यो माथि जाँदाखेरि भने त्यति पोजिटिभ छैन। यदि यो एरियाको ब्रेकआउट गर्छ, 6900 भन्दा माथि जान्छ र भोल्युम पनि त्यही अनुसार बढ्दै जान्छ भने तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेका लागि भने त्यस्तो सेटअप बनिसकेको छैन म्यानुफ्याक्चरमा। र म्यानुफ्याक्चर पछि भने हाम्रो अर्को रहेको छ इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्ट पनि त्यस्तो सेटअप बनेको छैन अहिले, खासै त्यस्तो मोमेन्टम देखिँदैन इन्भेस्टमेन्टमा। र इन्भेस्टमेन्ट पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ हेरौँ है। ट्रेडिङमा अब के कस्तो देखिएको छ? ट्रेडिङमा आज अलिकति मुभमेन्ट देखिन्छ। अब यसमा दुईवटा स्टक मात्रै छन्, विशाल बजार र एसटिसी, अब साल ट्रेडिङ र ती स्टकहरूको ट्रेन्ड हेरेर डिसिजन लिन सक्नुहुन्छ। अहिले यो एरियामा सपोर्ट लिन खोजिरहेछ। यदि यसले 4820 भन्दा तल आयो, भोल्युम पनि बढ्दै गयो भनेपछि चाहिँ त्यो त्यतिखेर सेल गर्ने हो भने अहिले वेट एन्ड सी देखिन्छ है समग्रमा ट्रेडिङ सेक्टर। र विशाल बजारमा प्रफिट छ भने त्यो स्टकको मोमेन्टम हेरेर त्यो अनुसार पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो नन लाइफ छ है, नन लाइफलाई हेरौँ। नन लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने के देखिन्छ त? नन लाइफ पनि खासै त्यस्तो सेटअपै बनिसकेको छैन। सपोर्ट एरियामा आज अलिक पोजिटिभ क्यान्डल बनेको छ, तर भोल्युम खासै आएको छैन भने यसलाई त्यति एग्रेसिभली लिन उपयुक्त देखिँदैन, वेट एन्ड सी। र अर्को हाम्रो लाइफ इन्सुरेन्स रहेको छ है। लाइफ इन्सुरेन्सलाई हेरौँ।
लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ इन्सुरेन्स पनि सेम त्यस्तै छ, खासै भोल्युम आएको छैन भने त्यस्तो खासै मार्केटमा प्लेयरहरू एक्टिभ भएको देख्न सकिन्छ। वेट एन्ड सी भनौँ। र समग्र इन्डेक्स र नेप्सेलाई हेर्ने हो भने के देखिन्छ त मार्केटमा चाहिँ अहिले आज अलिकति बाई भने देखिएको छ, भोल्युम सहित नै भनौँ, हिजोको तुलनामा भोल्युम बढेको छ, तर खासै यसले चाहिँ त्यति एकदमै स्ट्रङ मार्केट भइसक्यो भन्ने अवस्था भन्ने छैन। जबसम्म मार्केटले चाहिँ यो एरियाभन्दा माथि जाँदैन, जुन हामीले यो ट्रेन लाइन भनेका थियौँ यसको ब्रेकडाउन भयो, त्यसपछि योभन्दा माथि जबसम्म जाँदैन त्यतिन्जेलसम्म त हामीले वेट नै गर्ने हो। र अब मेन भनेको यो एरिया है, यो जुन एरिया छ यसको चाहिँ ब्रेकआउट हुनु पर्यो है। यो एरियाको जुन यो 2780को एरिया भनौँ न, 80-85को एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि जानु पर्यो समग्रमा मार्केटले है। यो 2780 भन्दा माथि मार्केट जान सकेन भनेपछि अलिकति के देखिन्छ त खास यसलाई रिटेस्ट नै मान्न सकिन्छ। र मैले अस्ति पनि भनेको थिएँ यो जुन प्याटर्न छ यसको ब्रेकडाउन भयो, ब्रेकडाउन भइसकेपछि अब यसरी चाहिँ के पनि फेक ब्रेकडाउन भएर स्ट्रङली यसरी पनि बढ्न सक्छ भन्ने कुरा गरेको थिएँ। तर आज के देखिन्छ त अलिक केही वृद्धि देखिएको छ, तर यसलाई नै आधार मानेर किनिहाल्नु भन्दा पनि ट्रेडरले चाहिँ योभन्दा माथि जो 2780 भन्दा माथि नै ट्रेड गर्नु उपयुक्त हुने देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।